तो साला होना ही था भन्छ नि हिन्दी सिनेमामा, त्यही भइरहेछ अहिले। कि मर्नु पर्यो, काटिनु पर्यो, कि उठ्नु पर्यो, जाग्नु पर्यो, प्रतिरक्षा गर्नु पर्यो, केही विकल्प छ त अर्को? मार्नुपर्छ भन्दा मुनि त कुरै आउँदैन अहिले त। मारेर समस्याको समाधान हुन्छ र भने अब अहिले झन् त्यहाँ त झन् बल्झियो त्यहाँबाट।
झन् बल्झियो समस्या,
एमाले त ऊ लुटिएको छ, ऊ जलेको छ, ऊ विस्थापित भएको छ, उसको सत्ता गुमेको छ, उसको व्यथा त उसले उठ्नु परेन।
उसको सत्ता गुमेको छ, उसलाई उसको व्यथा त्यो हो।
कुनै त प्रचण्डहरू त बाबुरामहरू त के भन्छन्, उनीहरूको घर जलेको छ, यो केपी ओलीको कारणले भएको, योभन्दा अर्को विकल्पै थिएन भन्छन्, उनीहरूकै घर जलिरहेछ। कि यस्तो लाचार कायर हुनु पर्यो? भोलि त्यो सिमराको कुरा चाहिँ जेन्जीको कुरा नभएर मुलुकको अविभाज्यता माथिको चाहिँ चुनौती रहेछ भने भोलि त्यो पनि जेन्जीकै टाउकामा आउँदैछ भोलि। जस्तो अहिले दुर्गा प्रसाईलाई चाहिँ थुनिएको छ, त्यति बेर दुर्गा प्रसाईलाई पनि मुख्यालयमा बोलाइएको थियो। यो तिनटालाई मिलाएर अन्तरिम सरकार बन्नु पर्थ्यो, तर कहाँबाट कहाँबाट यो बार बार सरकार आइपुग्यो। किनभने बा मै दुर्गा प्रसाई भएटामा पुग्ने हो कि फेरि भर्त जान्ने भइयो भने सुशीला कार्की छिन्, म अचानकमा परेँ भनेर फटफटाउँछिन् उनी। अब त उनको त बाटोमा हिँड्ने स्थिति हुँदैन, मारिदिन्छु भन्न थालिसके मान्छेहरू। ठाउँ ठाउँमा कुटे खाने स्थिति आयो। अब एमाले मात्रै होइन, हामीले पनि त्यस्तो गठन गर्नु पर्ला जस्तो देखिसक्यो। अब ओलीलाई पनि लखेटेको लखेटै गरे, महेश बस्नेतलाई लखेटे लखेटै गरे, शङ्कर के गर्ने त, के आत्मसमर्पण गर्नु पर्यो, के उठ्नु पर्यो? प्रधानमन्त्रीलाई काट्ने भन्छन्, गृहमन्त्रीलाई काट्ने भन्छन्, तन्त्रमा पनि लागेको कुरा भन्न पाउँदैनौँ, बोल्न सक्दैनौँ भने त्यो के हो उनीहरूले नै भन्नु होइन। हामीले भन्यो भने त हामी नै कोपित हुन्छौँ नि त फेरि। त्यस कारणले अब ओली हामीलाई मन पर्दैन, एमाले हामीलाई मन पर्दैन, त्यो हाम्रो समस्या हो। जेन्जीले अहिलेका कुराहरूलाई व्यवस्थापन गर्न सकेन भने भोलिको मान्छेले मिर्जाफर भन्दैन नि यिनीहरूलाई। किन भ्रमण गर्ने भने नि, भ्रमणमा गर्नै पर्ने किन हो? ओलीलाई पनि यस्तो हुन्छ भने, प्रचण्डलाई यस्तो हुन्छ भने थाहा थिएन क्या, उनी त मुख मिटाएर यसो गरेर प्रधानमन्त्री हुन तयार थिए अरे त। रासोपा र माओवादीको कार्यकर्ताले गरेको भनेर भनिरहेछन्। बदनाम जेन्जीको भएको छ। 28वटा ग्रुप छ भन्ने त मैले गएकै महिना सुने। सबै ऊ माओवादी विभाजनको मुखमा छ, एमाले विभाजनको मुखमा छ, काङ्ग्रेसको विभाजन अवश्यम्भावी छ, विभाजन बिना त्यसको समाधानै सल्टिँदैन। सबै धुजा धुजा भएका छन् भने जेन्जी मात्रै एकट्ठा हुने भन्ने कुरा कहाँबाट आएर? अब यहाँ देश रोइरहेछ, उनीहरूलाई उही त हो नि, घुम्नै जाने, खानै पर्ने, परिवारवाद लाउनै पर्ने, नेपाली त कहिले पनि नेपालीभन्दा माथि हुँदैन भन्थेँ नि म। कारण चाहिँ यो थियो। यो यस्तै रहेछ, अब हामी सक्यौँ भनेर विघटन गरिदिने, जनतामा नजाने, कि माधव कुमार नेपाल जस्तो जेन्जी विद्रोह जो भएको छ एकदम ठिक हो भनिदिनु पर्ने, के भनिदिनु पर्ने? उसले चाहिँ राजा ज्ञान चुप लाएर बसिरहेको छ, कुरा बुझेको छैन र उनले। मैले सुनेको त राजा हुनुपर्छ भनेर गएका थिए अरे अनुनय विनय गर्न, उनले यसो हेरे अहिले राजा हुनुको केही पनि अर्थ छैन, लागे दमकतिर, चिया टिप्न गएको होइन नि त। यो सामान्य स्थिति होइन, असामान्य स्थिति हो। असामान्य स्थितिलाई त असामान्य तरिकाले पो समाधान गर्नुपर्छ त। दामोदर गौतमको अन्तर्वार्ता सुनेको थिएँ हिजो यहाँ, उनले के भन्थे भने वास्तवमा उभिने हो भनेदेखि त शेरबहादुर त पिउन पनि सुहाउने मान्छे होइन भनेर। त्यो लेभलको मान्छेले काङ्ग्रेस पार्टी चलायो भने हुने के हो त?
दर्शकवृन्द, हामीसँग कुराकानीका लागि राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, एमाले हिजो नेसनल भोलिन्टियर्स फोर्स गठन गर्यो र आज व्यापक एउटा शक्ति प्रदर्शनको बिन्दुमा एमाले आइपुग्यो। उसले गठन गरेको यो फोर्स र उसको कार्यक्रमलाई कसरी लिन सकिन्छ अहिलेको सन्दर्भमा?
अब त्यो मैले देख्दा एउटा समानान्तर शक्ति संरचनाको अभ्यास हो, तर त्यो बाध्यकारी जस्तो लाग्छ क्या मलाई। नत्र चाहिँ अब ठाउँ ठाउँमा कुटे खाने स्थिति आयो। अब एमाले मात्रै होइन, हामीले पनि त्यस्तो गठन गर्नु पर्ला जस्तो देखिसक्यो। कसरी बाँच्ने त अब? त्यसकारण दुर्भाग्यको कुरा हो यो, हाम्रो देशमा यो प्रवृत्ति अब हाबी भयो। किनभने अब ओलीकै अब काहीँ जानु नहुने, उसको पार्टी उसको कार्यकर्ताले नै काहीँ जानु नहुने। मैले पहिल्यै भनेको थिएँ यो माओवादी यिनीहरूको चाहिँ सुरक्षा जत्था चाहिँ हटाए कम गरेपछि उसले चाहिँ आफ्नो संरचनामा पुर्याउँछ आफूलाई, र त्यो वाइसिएल जनमुक्ति के के भन्थे उनीहरू, त्यसको पनि पुनर्गठन हुने खतरा हुन्छ भन्थे। अब ओलीलाई पनि लखेटेको लखेटै गरे, महेश बस्नेतलाई लखेटे लखेटै गरे, शङ्कर पोखरेलले राजधानीभन्दा बाहिर जान नहुने, घरमा आगजनी हुने भएपछि के गर्ने त? के आत्मसमर्पण गर्नु पर्यो, के उठ्नु पर्यो? त्यसको उपज जस्तो लाग्छ मलाई। अब राम्रो चाहिँ यो कुरा भइरहेको छैन। अब यो जेन्जी के के भन्छन्, अब मार्ने कुट्ने पिट्ने काट्ने भन्दा तल कुरै गर्दैनन् त्यहाँ। प्रधानमन्त्रीलाई काट्ने भन्छन्, गृहमन्त्रीलाई काट्ने भन्छन्, सुदन गुरुङलाई मार्ने भन्छन्। कि मर्नु पर्यो, काटिनु पर्यो, कि उठ्नु पर्यो, जाग्नु पर्यो, प्रतिरक्षा गर्नु पर्यो, केही विकल्प छ त अर्को? त्यसको उपज जस्तो लाग्छ मलाई यो।
अब यो प्रतिरक्षामा उत्रिने परिस्थिति दलहरूको बन्दै जाने हो भने, अरूले पनि यस्तो फोर्स बनाउँदै जाने हो भने यसले कस्तो खालको राजनीतिक परिस्थिति पैदा गर्छ डाक्टर साहब?
अब त्यसैलाई हामीले चाहिँ अफगानिस्तान भनिदिएको, मलाई कति साथीले यो चाहिँ नभनिदिनु पर्यो भनेको उनीहरूले रोकेको। तर अफगानिस्तान, सिरिया, सिरिया लियोनमा, बुरुन्डीमा भएको यही त हो नि। ग्रुप ग्रुप बन्ने, ट्राइबल्स ग्रुप बन्ने, लडाकुहरूको ग्रुप बन्ने, अनि एकले अर्कालाई सिद्ध्याउने, एकले अर्काको घरमा आगो लगाइदिने, काटाकाट गर्ने, त्यही होइन त। अनि माटोमा मिल्ने, त्यही छ अभ्यास दुनियाँमा। अब विचार गर्नु पर्यो जम्मैले।
राजनीतिक रूपमा एमाले कुन ठाउँमा छ अहिले तपाईँको दृष्टिमा?
राजनीतिक रूपमा मैले देख्दाखेरि सबैभन्दा राजनीतिक ठाउँमा चाहिँ एमाले नै छ अहिले। अरू जम्मै अब हतोत्साहित जस्तो, निराश जस्तो, हराएको जस्तो, मुर्झाएको जस्तो, मरेको जस्तोमा छन् भने ऊ जिउँदो जस्तो देखिएको छ। अब कसैलाई मन पर्दैन होला, तर कुरा त्यही हो। एमाले भने त पोलिटिकल पार्टी हो, केपी ओली भनेको त्यस पार्टीको नेतृत्व हो। त्यो पार्टीले चाहिँ आफ्ना गतिविधि गर्नु भनेको त उसको वैचारिक हो, उसको राजनीति हो। त्यो किन गरेको भन्ने कुरा गर्छन् यहाँ, होइन? के गर्ने त्यसो भने उसले यस्तै रहेछ, अब हामी सक्यौँ भनेर विघटन गरिदिने, जनतामा नजाने, चुप लाग्ने, कि माधव कुमार नेपाल जस्तो जेनजी विद्रोह जो भएको छ एकदम ठिक हो भनिदिनु पर्ने, के भनिदिनु पर्ने उसले चाहिँ? अब मेरोबाट हेर्ने हो भनेदेखि त यो विस्फोट हो, यिनीहरूको कारणले जेनजी विद्रोह भएको हो, यसको जिम्मेवारी उसको हो भन्ने मेरो आइडियोलोजी हो, यो मेरो कुरा भयो। एमाले त ऊ लुटिएको छ, ऊ जलेको छ, ऊ विस्थापित भएको छ, उसको सत्ता गुमेको छ, उसको व्यथा त उसले उठ्नु परेन।
उसको सत्ता गुमेको छ, उसलाई उसको व्यथा त्यो हो, आफ्ना व्यथाबाट उठ्ने कुरा हो यो।
अनि अहिले प्रहरीको भनौँ न, जस्तो निवर्तमान प्रहरी महानिरीक्षकले जे भने उनी त्योभन्दा अर्को कुरा भन्नै सक्दैन थिए।
पदीय जिम्मेवारीमा बसेर भन्ने कुरा नै त्यही हो खासमा भन्दा।
तर अब माकुने त प्रचण्डहरू त बाबुरामहरू त के भन्छन्, उनीहरूको घर जलेको छ, यो केपी ओलीको कारणले भएको, योभन्दा अर्को विकल्पै थिएन भन्छन्, उनीहरूकै घर जलिरहेछ। के यस्तो लाचार कायर हुनु पर्यो? ओली आफूलाई त्यहाँ उभ्याउन तत्पर देखिएनन् र प्रतिरोध गर्ने जस्तो नीति लिए, त्यो त उनीहरूको कुरा हो नि, एमालेको कुरा हो त्यो। महेश बस्नेतको कुरा पनि त्यही हो। मान्छे के महेश बस्नेत चाहिँ के गर्नुपर्ने, घर जल्यो, सारा श्री सम्पत्ति विनष्ट भयो, अब के गर्नुपर्ने, ठिक गर्यो तिमीहरूले भनिदिनु पर्ने हो महेश बस्नेतले? त्यो त भन्नै सकिँदैन नि। यो महेश बस्नेतको समस्या हो। यहाँ चाहिँ मेरो सोचाइ जे छ अर्कोले त्यही सोचिदिनुपर्छ भन्छन्। लोग्ने स्वास्नीको बाउ छोराको त कुरा मिल्दैन, बाउ एकातिर हुन्छ, छोरो एकातिर, ज्ञानेन्द्रको एउटा छ, पारसको एउटा छ, अर्का हुँदैन, कसैको पनि कुरा मिल्दैन नि। यो त मानवीय एउटा स्वभाव हो नि त। मिल्यो भनेदेखि त्यो ग्रेट कुरा भयो, मिलेन भने त्यो रियालिटी हो। त्यसकारण एमालेको जुन अहिलेको हो त्यो उसको राजनीति हो, उसको एमाले भनेको एउटा वैचारिक पार्टी हो नि बाबा। ओली पो त्यस्ता निस्किएर त्यहाँ त थुप्रो शहीदको, कार्यकर्ताको, शुभचिन्तकहरूको पसिना, रगत, मेहनत लगानी परेको छैन। अनि त्यो चाहिँ आजका मितिबाट सकिनुपर्ने भन्ने कसैको अपेक्षा हो भने त्यो हाम्रो समस्या हो, त्यो उसको समस्या होइन।
डाक्टर साहब, यो पछिल्लो समय यो जेनजी आन्दोलनको सबभन्दा ठुलो लखेटाइमा नेकपा एमाले नै किन परिराखेको छ? बढी चाहिँ एमाले जहाँ गए पनि एमाले लखेट्ने जुन खालको जेनजी आन्दोलनका आन्दोलनकारीहरूको अहिलेको ट्रेन्ड छ, यो माओवादी, काङ्ग्रेस, अन्य मधेसवादी राजनीतिक दललाई यसले खासै छोएको छैन, तर यो एमाले लखेट्नेमा बढी केन्द्रित छ यो जेनजी विद्रोह। किन होला, यसको कारण के होला?
यसमा दुई तिनवटा आयाम हुनुपर्छ के। पहिलो कुरा त ऊ सरकारमा थियो र ठुलो मानवीय क्षति भएको थियो त्यहाँ, 70 जनाको ज्यान जाने, 500 घाइते हुने भनेको त 20-30 हजार मान्छे त यिनै कोपित भयो नि त, त्यो एमालेको कारणले भन्ने एउटा इमेज त्यो गएको छ त्यहाँ। एउटा कुरो त यो भयो। दोस्रो कुरा चाहिँ एमाले मात्रै यो जेनजी विद्रोहलाई अस्वीकार गरेको छ र यो आतङ्क हो भनेको छ, अरूले त्यस्तो कसैले पनि भनेको छैन।
आतङ्क त हो नि त, वास्तवमा सिङ्गो देश जलेको छ, यो सहज कुरा त होइन। विस्फोटक स्थिति आयो उनीहरूका कारणले, त्यो एउटा कुरा हो, तर नागरिकमा, देशको जीवनमा त यो सानो त्रास र भय त छैन नि त, ठुलै त्रास होइन र डाक्टर साहब?
अब हामी त्यसमा जान सक्दैनौँ। त्यसले पनि के बतायो भने वास्तवमा यो डरलाग्दो कुरा नै हो, त्यसमा हामी जान सक्दैनौँ, लोकतन्त्रमा पनि लागेको कुरा भन्न पाउँदैनौँ, बोल्न सक्दैनौँ भने त्यो के हो उनीहरूले नै भन्नु होइन। हामीले भन्यो भने त हामी नै कोपित हुन्छौँ नि त फेरि।
यो बाटो हुँदो रहेछ, यसै कारण लगाइदिउँ भन्छन् फेरि।
अनि त्यो परिवेश त छ यहाँ।
छ।
भनेपछि उसले मात्रै हो यो चिजलाई चाहिँ मुखर ढङ्गले प्रतिकार गर्यो, त्यसकारण ऊ चाहिँ टार्गेटमा पर्यो, ओली मात्रै टार्गेटमा पर्यो नि त। किनभने उनले चाहिँ सरकारलाई पनि उनले निशाना बनाए। तर एमालेको मात्रै कुरा होइन त, दुर्गा प्रसाई पनि त थुनिएका छन् नि त। किन थुनिएका त उनी? यो विदेशी योजना हो भन्दै उनले मुखर ढङ्गले, तिमीहरू जम्मै विदेशी गोटी बनेर यो गर्दैछौ भने दुर्गा प्रसाईले। अब दुर्गा प्रसाई जेलको नियति भोगिराखेका छन्, खालि एमालेको मात्रै कुरा होइन नि त। जसले जसले यो कुरालाई औँल्यायो तिनीहरू जम्मै कोपित भएका छन् अहिले। अब लाचार र कायर मान्छेहरू डराएका छन्, बोल्न सक्दैनन्, त्यो उनीहरूको बाध्यता भयो
यसमा पनि बोले ओली, त्यो दुर्गा प्रसाईलाई छोडिनुपर्छ भन्दैछन्।
बस। अब त्यसलाई के भन्ने त? हिजो सबैभन्दा बढी दुर्गा प्रसाई लखेट्ने पनि ओली नै, अहिले त्यो किन थुनेको भन्ने पनि ओली नै भनेपछि कि त्यो विरोधाभास भयो, चरम विरोधाभास भयो नि त त्यो। आफूले त्यसरी नै थुनेको होइन हिजो रवि लामिछानेलाई, घरमा गएर तिम्रो अन्तिम इच्छा के छ भने होइन त ओलीको पुलिसले। आज लिस्नु लगाएर दुर्गा प्रसाईलाई त्यहाँबाट राति परिवार त्यो कानुन पनि नमिल्ने कुरा अरे। भनेपछि एमाले मात्रै टार्गेटेड छ भन्ने कुरा होइन, जसले यो प्रवृत्तिलाई औँल्याउन खोज्यो वा प्रतिकार गर्यो ती जम्मै चाहिँ कोपित छन्। अब हामी लाचार छौँ, कायर छौँ, बोल्न सक्दैनौँ, डराउँछौँ, त्यो कायरहरूको कुरा हो। जो निडर छ उनीहरूले चाहिँ आफूमाथि भएको जुन दमन हो त्यसलाई चाहिँ प्रतिकार गरेका छन्, त्यसलाई राजनीतिक रूपमा लिनुपर्छ भन्छु म चाहिँ। उनीहरूको राजनीति हो। जस्तो अहिले पो यहाँसम्म छ कुरा, भोलि स्वाभाविक रूपमा यो चिज बिग्रिएर गयो, यो देशको भू अखण्डता र सार्वभौमिकता अझ शिथिल कमजोर भयो, त्यो त इतिहास निर्माणको कुरा हो नि। त्यसो भने चाहिँ गाजामा त्यत्रो प्यालेस्टाइनहरूले किन ज्यान फाल्छन् त? त्यो त प्यालेस्टाइन राज्यको अस्तित्वको कुरा हो नि त, त्यो त इतिहास निर्माण गर्ने कुरा हो त्यो। अब हामी चाहिँ आफूलाई मात्रै हेरिरहेको हुन्छौँ, इतिहासलाई हेरिरहेका हुँदैनौँ। एउटा साथी थियो मेरो, ऊ चाहिँ वास्तवमा अनपढ जस्तै थियो, यसो साक्षरसम्म थियो, तर ऊ वास्तवमा पढाइ लेखाइको मान्छे थिएन। उसले बुझ्दै नबुझ्ने किताबहरू पनि आफ्नो सङ्ग्रहमा राख्ने चाहिँ लोभ गर्थ्यो। मलाई थाहा थियो यो बुझ्दा नि बुझ्दैन, पढ्दा पनि पढ्दैन, किन बुझेन पढ्ने हो, यो सब गरेर मलाई अचम्म लाग्यो। अनि तिमी त तिम्रो पहुँच पनि नहुने यस्तो के गरिरहेको हो यो भनेर मैले महँगो महँगो किताबहरू 2000 1500 पर्ने किताबहरू सङ्ग्रहमा लोभिन्थ्यो। किन यसो गरेको तिमीले भनेर मैले सोधेँ। होइन, यो त अब भोलि मेरो नातिले पनि मेरो हजुरबाले यस्तो किताब राख्दो रहेछ भनेर हेर्छ नि त, त्यस कारणले पनि म यो सङ्ग्रह गर्छु भन्थ्यो। भनेपछि इतिहास प्रेमीहरू यस्ता हुन्छन् क्या। भोलि यो देश के हुन्छ त? मैले पहिला पनि भने चोग्याल चाहिँ लेन्डुपे भनौँ न, चोग्याल होइन लेन्डुप चाहिँ यहाँ एकचोटि चोभारमा आएर बसेको थियो अरे एकचोटि, त्यहाँबाट विस्थापित भइसकेपछि यहाँ आएर बस्यो चोभारमा। अनि यहाँका हाम्रा नेताहरू त्यति बेर चाहिँ पञ्चायतको विरुद्ध लडिरहेको थिए, के भन्दो रहेछ लेन्डुपले भनेर भेट्न गए त्यहाँ। अनि कुराकानीको अन्त्यमा काजी साहब हामीलाई केही निर्देशन छ कि, केही अनुभव छ कि तपाईँको भन्दा उसले भनेको थियो अरे अब सबभन्दा ठुलो कुरा चाहिँ देश रहेछ, मैले देश गुमाएको पीडा जीवनभर भोग्नु पर्यो, तिमीले यही सोचेर काम गर्नु भनेको थियो अरे क्या बुढाले। अब लेन्डुपेले चाहिँ बेइमान गरेर देश सुम्प्यो, देश सुम्पेर ठिक काम गरेँ म धन्यवाद पाउँछु होला भनेर इन्दिरा गान्धीलाई भेट्न गयो दिल्लीमा। 2 घन्टा बाहिर बसिसक्यो, बुढीले भेट्ने कुरा ल्याइनन्, पिएलाई लज्जाबोध भयो। अनि भित्र गएर चाहिँ इन्दिरा गान्धीलाई भन्यो, काजी पर्खेको पर्खे हुनुहुन्छ, के गर्ने प्रधानमन्त्रीज्यू भन्दा यो देशलाई चाहिँ यस्तो गद्दारी गर्छ भने यो भोलि हाम्रो हुनसक्छ, यसलाई ल्यान्ड्याङ लुन्ठुङ गरेर फिर्ता पठाइदिनु भनिदिनु। निराश भएर ऊ फर्केर आयो। एकाङ्गी अवस्थामा चाहिँ कालिम्पोङमै कतै त्यहीँ बस्थे अरे तिनी भन्ने म सुन्थेँ, जीवन नै गयो। अब तत्काल एउटा स्वार्थबाट एउटा लोभबाट त्यो निर्णयमा पुगे होला उनी, तर यो धरती रहँदासम्म लेन्डुप त बदनाम भइगयो नि त, शाखा सन्तान दर सन्तान। एउटा मिर्जाफर भन्ने थियो गद्दार, यो बङ्गालको मिनिस्टर हो, त्यसले चाहिँ अङ्ग्रेजसँग पहिल्यै साँठगाँठ गरेछ, आफ्नो नवाबलाई धोका दियो, अङ्ग्रेजसँग साँठगाँठ गर्यो, युद्धको मैदानमा बेइमानी गरिसकेपछि अन्तत बङ्गाल चाहिँ अङ्ग्रेजको भयो। त्यो मिर्जाफर भन्ने अहिले पनि लास छ अरे त्यहाँ, कुन चाहिँ दिनापुर कि कुन भन्ने ठाउँमा त्यसको लास राखेको त्यो ठाउँ छ अरे। त्यहाँबाट गुज्रिने हरेक बङ्गालीहरूले त्यो ठाउँलाई एकचोटि थुक्छन् अरे, थुक्क गद्दार भन्छन् अरे। यस्तो हुन्छ गद्दारको चाहिँ। त्यस कारणले अब ओली हामीलाई मन पर्दैन, एमाले हामीलाई मन पर्दैन, त्यो हाम्रो समस्या हो। तर उनीहरू त इतिहास निर्माणको चरणमा छन्, भोलि उनीहरूको इतिहास बन्छ, जेनजीको पनि इतिहास बन्छ नि त। जेनजीले अहिलेका कुराहरूलाई व्यवस्थापन गर्न सकेन भने भोलिको मान्छेले मिर्जाफर भन्दैन नि यिनीहरूलाई। अब कन्सियस जेनजीहरू छन् भने उनीहरूले पनि यसरी सोच्नुपर्छ, भोलि मुलुक अप्ठ्यारोमा पर्दै पर्दै अहिले सिमरामा हाँसिराखेका छन्, भोलि त्यो सिमराको कुरा चाहिँ जेनजीको कुरा नभएर मुलुकको अविभाज्यता माथिको चाहिँ चुनौती रहेछ भने भोलि त्यो पनि जेनजीकै टाउकामा आउँदैछ भोलि, अनि के हुन्छ त अन्तत गएर। त्यस कारणले उनीहरूमा हामीले प्रहारलाई केन्द्रित गर्ने होइन क्या, त्यो उनीहरूको मामला हो। उनीहरूले के बुझेर त्यो गरेका हुन्, कसरी बुझेका हुन्, त्यो उनीहरूलाई मात्र थाहा छ। घर जलेको पीडा सजिलो हुन्छ? मान्छेको नागरिकतासम्म जलाएको छ त्यहाँ। त्यो पृथ्वी सुब्बा गुरुङले भन्दैछ नि, मेरो बुहारीको गहना पनि त्यहीँ थियो। हामीले देख्दा पो पृथ्वी सुब्बा गुरुङ भ्रष्ट हो त, तर उसको पनि त निजी जीवनी थियो। यो मिनबहादुर गुरुङको कुरा त्यही थियो, मिनबहादुरको मात्रै होइन नि त, त्यो मिनबहादुरको परिवारको हो त्यो। त्यो राज्यको कुरा फेरि अलग छ, चन्द्रागिरीको कुरा पनि यही हो, विशाल समूहको कुरा पनि त्यही हो। त्यो त उनीहरूको पीडा, उनीहरूका अप्ठ्याराहरू त उनीहरूसँग छन् नि त। त्यस कारणले हामीले चाहिँ हाम्रो आँखाबाट हेर्ने होइन चिजलाई, उनीहरूको आँखाबाट हेर्ने हो। हाम्रो आँखाबाट हेऱ्यो भने त अर्कै देखिन्छ। त्यसकारण योमा हामी सबै चाहिँ संवेदनशील हुनुपर्ने। त्यो ठाउँमा म चिज आएको देख्छु, यो ख्याल ख्यालको कुरा होइन, यो इतिहास निर्माणको कुरा हो। यो राजा ज्ञाने चुप लाएर बसिरहेको छ, कुरा बुझेको छैन र उनले। मैले सुनेको त राजा हुनुपर्छ भनेर गएका थिए अरे अनुनय विनय गर्न, उनले यसो हेरे अहिले राजा हुनुको केही पनि अर्थ छैन, लागे दमकतिर, चिया टिप्न गएको होइन नि त, बुझे यही ठिक छ भन्ने लाग्यो, त्यतातिर लागे। त्यस कारणले आफ्नो कोणबाट मान्छेले, आफ्नो जोडकोणबाट मान्छेले हेरिरहेको हुन्छ, बुझिरहेको हुन्छ, त्यो अनुसार भूमिका खेलिरहेको हुन्छन्। हामी चाहिँ कस्ता छौँ भने आफ्नो अनुकूल नहुने बित्तिकै झन्डा उठाइहाल्ने, आफू भयो भने एउटा कुरा भन्ने, आफू भएन भने अर्कै कुरा भन्ने। त्यसकारण कसैमाथि पनि हस्तक्षेप गर्नु हुँदैन, सबैले आफ्नो भूमिका खेलिरहेको हुन्छ, सबैले सबैलाई हेरिरहेको हुन्छ, हामीलाई पनि हेरिरहेको हुन्छ मान्छेले, हामीलाई हेरिरहेको छैन भन्ने होइन नि, होइन।
डाक्टर साहब, अब यो जुन खालको एउटा दलहरू आफू असुरक्षित भएर युवा फोर्स बनाउने, विभिन्न नामको फोर्स बनाउँदै जाने, नागरिक पनि एक खालको राजनीतिक अन्यलताको शिकार बन्ने, देश पनि नागरिक पनि, र उपयुक्त आन्दोलनकारीहरूले उपयुक्त निकासको बाटो पनि भरपर्दो दिन नसक्ने यस्तो स्थिति भयो भने यसको समाधान गर्ने दायित्व कसको हो त भन्ने प्रश्न आयो फेरि।
यो त अहिले त जेनजी सरकारको, उसले व्यवस्थापन गर्नुपर्छ यसलाई, त्यसपछि जेनजीहरूको, किन उनीहरूले ल्याएको हो नि त यो, किन ल्याएको थियो त यो, जसले ल्याएको हो त्यसले हो नि त। वैवाहिक सम्बन्ध जोडिन्छ होइन, सन्तान उत्पादन हुन्छ, त्यसको व्यवस्थापन कसले गर्ने त? कुनै ऋण खाएको, कुनै कपाली तमासु गरे त होइन उसले, तर उसँग कत्रो अब्लिगेसन हुन्छ त।
यो प्रश्नको जवाब खोज्न मान्छेहरू सैनिक मुख्यालयतिर फर्किन्छन् आजभोलि। यो उचितै कुरा हो डाक्टर साहब?
यो उचित कुरा हो, किनभने उसैले यो सरकार बनाएको हो नि त।
सैनिक मुख्यालयमा जेनजी भनेर बोलाइयो नि त, र यो सबै व्यवस्थापन उसले गरेको भनियो। सबैको भनाइ के थियो भने यो सेनाले नै टेकओभर गर्नुपर्छ भन्ने थियो, तर उसले टेकओभर गरेन, यतातिर गएन नि त। त्यसो भएको हुनाले अब वस्तुत यो सरकार जेनजीको हुनुपर्ने, मलाई लाग्छ धेरै हदसम्म सैनिक पहल कदमीमा नै यो बनेको छ। जस्तो अहिले दुर्गा प्रसाईलाई चाहिँ थुनिएको छ, त्यति बेर दुर्गा प्रसाईलाई पनि मुख्यालयमा बोलाइएको थियो। सेनासँग खिचेको तस्बिर पनि हामीले हेरेका थियौँ र सेनाले के भन्यो भने अहिलेको आन्दोलनको स्टेक होल्डर तिनवटा हो भन्यो उसले, रासोपा, दुर्गा र जेनजी। त्यसकारण यो तिनटालाई मिलाएर अन्तरिम सरकार बन्नु पर्थ्यो, तर कहाँबाट कहाँबाट यो बार बार सरकार आइपुग्यो। त्यसपछिको अन्यलको शिकार आज देश भइरहेछ। तर यसको सम्पूर्ण साङ्गोपाङ्गो जिम्मेवारी र व्यवस्थापन गर्ने दायित्व यही सरकारको हुन्छ।
डाक्टर साहब, अब यो व्यवस्थापन, यो अहिलेको सङ्क्रमण, यसको निकास चाहिँ निर्वाचन हो र निर्वाचनका लागि सेना परिचालन गर्ने भन्ने सुरक्षा परिषदको बैठकको निर्णय छ। अब सेना परिचालन गरेर निर्वाचनको भरपर्दो वातावरण बनाउने भन्ने कुरा छ। धेरैले अब निर्वाचन गराउने निर्वाचन आयोगको नै प्रतिनिधि विहीन छ, प्रमुख विहीन छ। यस्तो अवस्थामा निर्वाचन हुन्छ भन्ने कुरा किन पत्याउनु पर्ने भन्ने कुरा छ। संवैधानिक परिषदको ले निर्णय गर्न सक्ने अवस्था पनि छैन, किनभने त्यहाँ बहुमत पुग्दैन, दलका प्रतिनिधिहरू छैनन्। अब अध्यादेश मार्फत त्यो निर्णय गर्ने तयारीमा सरकार लागेको छ। एकातिर निर्वाचन आयोगको नेतृत्व नै खाली छ, अर्कातिर दलहरू निर्वाचनमा जानलाई आवेदन दिनै पुगिराखेका छैनन्। यता अध्यादेशको चुनौती अर्को छँदैछ, त्यो अध्यादेशप्रति राजनीतिक सहमति हुने कि नहुने भन्ने अर्को खालको चुनौती पनि छ। यसको राजनीतिक समाधान निकाल्नुको सट्टा यान्त्रिक ढङ्गले सेना परिचालन गर्दा वातावरण बनिहाल्छ भन्ने खालको मनोविज्ञानमा सरकार पुगेको हो भन्ने देखिन्छ। यसरी निर्वाचन हुन्छ डाक्टर साहब?
अब सामान्य अवस्थामा यो कुरा यसरी भन्न सकिने हो, सामान्य अवस्थामा। अहिले त असामान्य अवस्था छ। असामान्य अवस्थाको त निकास पनि असामान्य नै हुनुपर्ने हुन्छ। अब यो प्रश्नले चाहिँ चिज सामान्य परिवेशमा छ, संविधान क्रियाशील छ, राजनीतिक दलहरू क्रियाशील छन्, निर्वाचित सरकार त्यहाँ छ भन्ने अवधारणाबाट यस्तो प्रश्न आउँछ। अवस्था त्यस्तो होइन।
होइन, संविधान जीवित छ नि त, संविधान अन्तर्गत भन्छन् नि त यिनीहरू, त्यही भएर यो प्रश्न गरेको डाक्टर साहब।
अब त्यसो हो भने त यो रिक्ततै आइरहनु परेन नि त। संविधान जीवित छ भन्ने त एउटा कुरा मात्रै हो, वस्तु त त्यो जीवित छैन। यो सरकार संविधान अनुसार गठित पनि होइन, यिनीहरू जनताका प्रतिनिधि पनि होइनन्, यिनीहरू दलका प्रतिनिधि पनि होइनन्, यिनीहरू बारबराका प्रतिनिधि हुन्, समताका प्रतिनिधि हुन्। त्यसकारण बिग्रो कुरा कहाँ भने जसले यो विद्रोह गरेको त्यो जम्मै उसले चाहिँ यो चिज आफ्नो कमानमा राख्नु पर्थ्यो, त्यो छैन। केही रोडम्याप कसैलाई पनि थाहा छैन, कसले गर्यो गर्यो त्यो पनि थाहा छैन, अनि कहाँबाट चाहिँ निकास आउँछ त? त्यसकारण म फेरि भन्छु, तुरुन्त चाहिँ मन्त्रीमण्डल विस्तार गर्नु पर्यो र तिनटै स्टेक होल्डरहरू त्यहाँ जानु पर्यो र एउटा बृहत रोडम्याप मार्फत यो सबलाई चाहिँ व्यवस्थापन गर्नु पर्यो। गर्ने हो भने मेरो विचारमा यो नगर्ने कुरासँग सम्बन्धित छ, नगराएरै अड्काएर पड्काउने खेलसँग यो सम्बन्धित छ। यो कस्तो लाग्छ नेपालीहरूलाई, उनीहरूले हृदयङ्गम गरून्। मैले भन्न सक्ने कुरा फेरि यति हुन्छ, म त केही पनि भन्न सक्दिनँ नि, किनभने बा मै दुर्गा प्रसाई भएठाउँमा पुग्ने हो कि फेरि व्रत जान्ने भइयो भने त्यो छ नि त।
डाक्टर साहब, अब देशको एउटा जटिल खालको अप्ठ्यारोका बीच लोकतन्त्रको कुरा गर्ने, अब लोकतन्त्र गणतन्त्र सबै कुरा सङ्कटमा परेको, संविधान नै सङ्कटमा परेको कुरालाई पनि टाकछोप गर्दै संविधान सक्रिय छ, जीवित छ भन्ने एउटा व्याख्या लेख्नु एउटा कुरा हो। तर यो अप्ठ्यारो छ र लोकतन्त्र देश सबै कुरा नै सङ्कटमा परेको छ भन्ने कुरा को निष्कर्ष निकाल्ने हो भने यस्तो बेला सही किसिमको एउटा लोकतान्त्रिक दृष्टिकोणले मार्गनिर्देश गर्ने दायित्व त लोकतान्त्रिक पार्टीको, ठुलो पार्टी अझ नेपाली काङ्ग्रेस लोकतन्त्रको मसिया ठान्छ। अहिले त्यही पार्टी पनि जनतालाई आश्वस्त गर्न सकिरहेको छैन अहिलेको परिस्थितिबारे, किन होला?
ऊ अपराधको बोझले थिचिएको छ नि त। अब ठुलो एउटा पान्तले घरको मुनि भुइँचालोको कारणले दबिएर सास मात्रै फेर्दैछ कुनै एउटा पीडित भने उसले के भन्न सक्छ? उसको आवाज तल आइपुग्छ त। उसको पनि घर जलेको छ, उसको पनि पार्टी कार्यालय जलेको छ, उसले पनि बाहिर निस्किन सक्दैन होला। कारण त त्यही हो, प्रष्टै छ। तर किन चाहिँ उनीहरूले एउटा जीवन्त क्रियाशीलताको बाटो लिन सक्दैनन् भन्ने चाहिँ गम्भीर प्रश्न भयो। अघि मैले भने यो सामान्य स्थिति होइन, असामान्य स्थिति हो। असामान्य स्थितिलाई त असामान्य तरिकाले पो समाधान गर्नुपर्छ त। त्यसमा पनि विशेष गर्ने, नियमित गर्ने, चुनाव अगाडि गर्ने, पछाडि गर्ने निर्कुल गर्न सक्दैनन्। कति लज्जाको कुरा छ त। अब यो परिणाम कहाँबाट आयो त भन्दा उनीहरूले त्यहाँभित्र कुनै एउटा योग्यता विज्ञता भन्ने कुरालाई वर्षौँदेखि रोकेर राखिदिए। यो बीपी कोइरालाकै पालादेखि यस्तो भइगयो। नियमित अधिवेशन त्यही बेलादेखि नहुने। यहाँ मलाई लाग्छ पटनामा 17 सालको काण्डपछि 19 सालमा हो कि 25 सालमा एउटा सुवर्णको पालामा एउटा पटनामा भयो। त्यसपछि तदर्थबादमा त्यो चल्दै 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 एकैचोटि मलाई लाग्छ काङ्ग्रेसको महाधिवेशन चाहिँ कलबलगुडीमा भयो 47को परिवर्तनपछि। त्यसले चाहिँ कृष्णप्रसाद भट्टराईलाई अध्यक्ष चुन्यो। अब कोइरालाहरूलाई त्यो कुरा स्वीकार्य भएन। यो भट्टराई र कोइरालाको द्वन्द्वको एउटा दुष्परिणाम चाहिँ शेरबहादुर देउपा हुन्। मैले शेरबहादुर देउपासँग 20 वर्षसँगै खाटमा सुतेका दामोदर गौतमको अन्तर्वार्ता सुनेको थिएँ हिजो यहाँ। उनले के भन्थे भने वास्तवमा उभिने हो भनेदेखि त शेरबहादुर त पिउन पनि सुहाउने मान्छे होइन भनेर। त्यो लेभलको मान्छेले काङ्ग्रेस पार्टी चलायो भने हुने के हो त? त्यो साला होना ही था भन्छ नि हिन्दी सिनेमामा, त्यही भइरहेछ अहिले। अब गगन थापाहरू छटपटिरहेछन्, किन उनीहरूलाई थाहा छ काङ्ग्रेसको भविष्य पनि गगन थापाहरूको पिँढीसँग जोडिन्छ। यी बुढाहरूको त अब डेट एक्सपायर भइसके। लज्जास्पद तरिकाले स्वाहिनलाई जसले अगाडि बढायो, छोरीलाई अगाडि बढायो, बुहारीलाई अगाडि, त्यस्तो पनि नेता हुन्छ। त्यसपछिको दुष्परिणाम हो यो। कचेराहरू हुन् क्या यिनीहरू, फोहोर मैला कचेरा। तर त्यो कचेरा चाहिँ सिंहदरबारमा गएर हालियो र आगो लगाइयो। उनीहरूको त आपका न बापका के गयो र उनीहरूको? हाम्रो त इतिहास गयो, हाम्रो धरोहर गयो, हाम्रा संरचना गए, हाम्रो सार्वभौमिकता डढ्यो, हामी रमाएर बसिरहेछौँ। रमिता भएको छ आज यिनीहरूलाई। इन्द्रबहादुर राईको हो कि कुन चाहिँको जस्तो आज रमिता छ।
इन्द्रबहादुर राईको
त्यो हो कुरो चाहिँ। अब म त छक्क पर्छु, किनभने यस्तो नहुनु पर्ने। हाम्रो त एउटा गौरवशाली देश हो, साम्राज्यवादसँग लडेको देश हो, नझुकिएको नहारेको देश हो, हारे पनि नहारेको भन्ने सन्देश दिन सकेको देश हो नि त यो। हारेको त हो, तर हामी हारेनौँ भन्ने शासकहरूको, किनभने नेपाल अङ्ग्रेज युद्धको पराजयपछि पनि लगातार 15 वर्ष एउटै प्रधानमन्त्री भीमसेन थापाले यो देशलाई ढाडस दिइरह्यो। दिएको दिए, लडेको लडे, दिएको दिए, लास्टमा ऊ पनि मेटियो। त्यो त यहाँको परम्परै यस्तो छ। अहिले केपी ओलीलाई पनि त्यो यस दिन खोज्दैछन् नि, लडाकु हो, देशभक्त हो, राष्ट्रवादी हो इत्यादि भन्दैछन् नि त। त्यो कसले पत्याउने? तर उनको त्यस्तो खालको इमेज क्या, किन विदेशी कारणले नै उनको जागिर गयो भन्ने छ नि त्यहाँ। मैले त चाइना जाने बित्तिकै उनको जागिर जान्छ भन्दै थिएँ त्यही बेला, हामीलाई त पहिल्यै थाहा थियो यस्तै हुन्छ भनेर। त्यो उनको कूटनीतिक अपरिपक्वता थियो। मलाई त के लाग्छ भने
डाक्टर साहबले त त्यो भ्रमण नै स्थगित गर्न सुझाव दिनुभएको थियो।
कुनै पनि भ्रमण नगर्नु भन्ने मेरो सुझाव थियो क्या उनलाई। कुनै पनि भारतमा जहिले पनि भारत भ्रमण भन्छन् क्या, किन भ्रमण गर्ने भने नि, भ्रमणमा गर्नै पर्ने किन हो? अगाइन्छ नि। जस्तो म चाहिँ मेरो आफ्नो उदाहरण दिएर भन्छु होइन, मलाई चाहिँ यत्तिकै म केही भइनँ तर म तृप्त भएँ कि अब के चाहियो त मलाई? राजदूत हुनलाई भन्छन्, भिसी हुनलाई भन्छन्, अस्ति मन्त्री हुनलाई भन्छन् भन्थे होइन सारा होइन।
भएसर भइगयो भन्छु क्या म। दुनियाँले त देख्यो नि यो मान्छे भिसी हुन लायक, राजदूत हुन लायक, मन्त्री हुन लायक, कतिपयले प्रधानमन्त्रीको लायक, दुनियाँले भनिदिइहाल्यो त, भइहाले सरह भएन। किनभने भए पनि के हुन्छ भन्ने दृष्टान्त त सुशीला कार्की छिन्। म अचानकमा परेँ भनेर फटफटाउँछिन् उनी, एक्सपोज गरायो मान्छेले सुशीला कार्कीलाई। सुशीला कार्की एउटा रहस्य त थियो नि त, अब त उनको त बाटोमा हिँड्ने स्थिति हुँदैन, मारिदिन्छु भन्न थालिसके मान्छेहरू खुल्लम खुल्ला। अहिले त मार्ने काट्ने भन्दा कुरै हुँदैन, मार्ने काट्ने जलाउने हिँड्न नदिने, अनि त्यो त डरलाग्दो कुरा भयो नि त। त ओलीलाई न भ्रमणले पुग्यो, न पदले पुग्यो, न प्रतिष्ठाले पुग्यो, केले पनि पुगेन। अब अहिले ल हामीले यहाँसम्म गऱ्यौँ, यसको फल आज हामीले यस रूपमा भोग्यौँ, हामीले बाटो बिराए जस्तो छ, नयाँ पिँढी ल्याएर हाम्रा कमी कमजोरी हटाउँदै राष्ट्रलाई एउटा निकास दिन्छ भनेर यी तिनटै नेताहरूले निर्णय गरिदिएको भए आज हामी अर्को बाटो लागिसकेका हुन्थ्यौँ। तर तिनटैमा आसक्ति अहिले पनि कायमै देखियो। देउपालाई पनि पुगेको छैन, प्रचण्डलाई पनि पुगेको छैन, ओलीलाई पनि पुगेको छैन। यो चाहिँ मेरो विचारमा सामान्य कुरा होइन, यो उनीहरूलाई थाहा छैन होला, तर यसले देशलाई द्वन्द्वमा, अप्ठ्यारोमा, अन्ततः सिद्ध्याउनेमा पुर्याउँछ यो प्रक्रियाले चाहिँ। कहिलेकाहीँ मैले भने नि यो दिपेन्द्रको हकमा म भन्छु नि, त्यो भन्दा फेरि राजाको कुरा गर्नेलाई त्यो मन पर्दो रहेछ फेरि। तर बुझकी मान्छेहरू चाहिँ के भन्छन् भने वास्तवमा बाबुलाई त छोरीले ढालेको भन्छन् क्या। मन फेरि दरबारको कुरा गर्नेलाई मन पर्दो रहेछ, किन उनीहरूलाई त गाँठी कुरा त मन पर्दैन नि त, त्यस्तालाई दरबारिया भन्छन् क्या यो देशमा। नक्कली राज संस्थावादी हुन् नि तिनीहरू, सूर्यबहादुर भने पनि, भेगबहादुर भने पनि, कुनै बहादुर भने पनि त्यस्तैले त राज संस्था सिद्ध्याएको होइन। र 4000 सेनाको बिचमा आफ्नो सुप्रिम कमान्डरको ज्यान जान्छ भने त्यो कसले गरेको थियो त? नेपाली जनताले मारे त्यसलाई। त्यो पछि लास्टमा दिपेन्द्रलाई के थाहा थिएन भने मैले यो गरेँ भने त्यसपछि के हुन्छ भन्ने थाहा थिएन उनलाई। कहिलेकाहीँ आफू के गर्दैछु भन्ने कुरा आफैलाई थाहा हुँदैन अरे क्या कहिलेकाहीँ। अब ओलीलाई पनि यस्तो हुन्छ भने, प्रचण्डलाई यस्तो हुन्छ भने थाहा थिएन क्या, उनी त मुख मिटाएर यसो गरेर प्रधानमन्त्री हुन तयार थिए अरे त्यहाँ, तर त्यसपछि के हुन्छ भन्ने कुरा उनलाई पनि थाहा थिएन। कहिलेकाहीँ त्यस्तो हुन्छ अरे क्या। त्यसकारण इतिहासको सबभन्दा नाजुक क्षणमा हामी आइपुगेका छौँ। यसलाई हामीले सुविचारित, सुव्यवस्थित र सचेत ढङ्गले व्यवस्थापन गर्न सकेनौँ भने मलाई लाग्छ अब हाम्रो दुर्दिन सुरु भइसक्यो। चुनाव हुन्छ हुँदैन भन्ने कुरा गौण हो, त्यो प्राविधिक कुरा हो। तर मैले के भनेको छु भने यो जसले गराएको छ, कसैले त पक्का गराएको छ यो, उसले चाहिँ चुनाव गराएर अस्थिरता चाहेको भने चुनावै गरिदिन्छ, चुनाव नगराएर अस्थिरता चाहेको भने चुनाव गराइदिँदैन र बहाना चुनावको टाउकामा हालिदिन्छ। निर्वाचित भएर प्रतिनिधिहरू आउँछन्, प्रायोजित प्रतिनिधिहरू आउँछन्, त्यहाँ निर्वाचन नै हुन दिँदैन, प्राविधिक प्रायोजित तरिकाले हुन नदिने। जस्तो त्यो सिमराको सामान्य घटना भन्ठानेको छन् यिनीहरूले, सामान्य घटना हो र त्यो। भोलि त्यस्तो हुँदै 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 जस्तो मैले भनेको छु, सिमरामा चाहिँ ल जेनजीको नाममा शङ्कर पोखरेललाई ल्यान्डिङ गर्न नदिने हो भने विराटनगरमा अर्कोलाई अर्कोले दिँदैन, अनि दोषारोपण जेनजीको टाउकोमा जान्छ। त्यहाँ पनि भनिरहेछन् त्यो कसले कसले यो रासोपा र माओवादीको कार्यकर्ताले गरेको भनिरहेछन्, बदनाम जेनजीको भएको छ। जेनजीले पनि आह्वान के गर्नु पर्यो भने माथिबाट भने अब हुने त्यस्ता खालका सबै हरकतहरूमा हाम्रो संलग्नता छैन भनिदिनु पर्यो, वक्तव्य निकाल्नु पर्यो माथिबाट।
अनि त्यो वक्तव्य निकाल्नेको वक्तव्यको भ्यालु नि भएन, अर्को जेनजी हुँ भनेर पुगिदिइहाल्छ वार्ता गर्न, फेरि जेनजी नै हुँ भनेर पुगिदिन्छ क्या। समस्या त्यसरी गिजलिएको छ डाक्टर साहब।
त्यसैले मैले त सुरुमा भने पहिला यो स्पष्टता, मैले सातवटा सूत्र दिएको थिएँ नि, त्यो सातवटा भन्दा त अरूबाट त यहाँ समाधान नै हुँदैन। मैले त डे वानमा भनेको 7 सूत्रबाट यो समस्या सल्टाउनुपर्छ, अन्यथा हुँदैन। मलाई त भ्रम नै छैन, केही गरे पनि हुँदैन। जस्तो अहिले यहाँ 23 ग्रुपले सुशीला कार्कीको राजीनामाको माग लिएर राष्ट्रपति कहाँ गयो भन्ने सुन्छु, 28वटा ग्रुप छ भन्ने त मैले गएकै महिना सुनिसकेको थिएँ। भने 23 5वटा ग्रुप त अहिले पनि बाँकी रह्यो नि त। अब त्यसमा पनि विभाजन आउँछ, त्यो किन विभाजन त यहाँको रियल दलैहरू त जब विभाजित हुन्छन् सबै माओवादी विभाजनको मुखमा छ, एमाले विभाजनको मुखमा छ, काङ्ग्रेसको विभाजन अवश्यम्भावी छ, विभाजन बिना त्यसको समाधानै सल्टिँदैन। सबै धुजा धुजा भएका छन् भने जेनजी मात्रै एकट्ठा हुने भन्ने कुरा कहाँबाट आएर? आखिर जेनजी पनि त नेपाली मध्येकै हुन्, जो एकअर्कालाई सहँदैन, एकअर्कालाई मान्दैन। त्यही त हो नि नेपाली भने। के हो र नेपाली भने? जेनजी पनि नेपाली नै हुन्। जब नेपाली नै हुन् भने त नेपालीपन त त्यहाँ पनि हुन्छ, तर कोपमा मुलुक पर्छ। यो आजको गम्भीर प्रश्न हो। हामी अपरिपक्व छौँ, हामीलाई रिस उठ्छ, हामी अरूलाई सहँदैनौँ, तर घानमा देश पर्छ। त्यो अधिकार कसैलाई छैन नि। न्यायाधीशसँग रिस थियो होला माने, केपी ओलीसँग रिस थियो होला माने, सिंहदरबारको केही गल्ती थियो त अनि फेरि त्यहाँ मित्र राष्ट्रले घाँस काटेर बनाइदिएको होइन संसद भवन। देवराज घिमिरे यही हुन्छ, देवराज घिमिरेबाट हुने नै यही हो त, हामीले कतिचोटि भन्यौँ। किनभने उनीहरूले दमन ढुङ्गालाई त्यो हालत बनाए, त्यसको पाप अहिले कराएको हो नि त। दमन ढुङ्गानाको प्रवृत्तिलाई हाबी हुन दिएको भएदेखि सभामुखको एउटा पद्धति बस्थ्यो, तर दमन ढुङ्गानाको चियानबाट उनीहरूले रामचन्द्र पौडेल परिकल्पना गरे, उनलाई राष्ट्रपति हुनु थियो, त्यो नभइकन राष्ट्रपति नै भइँदैन थियो। मैले हिजो एउटा विश्लेषकको सुनेको थिएँ क्या, यो चुचे नक्सा चाहिँ 1837 देखि नै कहिले पनि नेपालको थिएन अरे, यो थिँदै थिएन अरे विश्लेषकले भनेको। अब उनीहरू यो भूगोल हाम्रो होइन भन्नमा गौरव गर्छन्, आफूलाई नेपाली क्लेम गर्छन्, मिल्दैन क्या त्यस्तो। हाम्रो सीमाको व्यवस्थापन इतिहासदेखि नै भएको छैन र त्यो सीमाङ्कन चाहिँ 1817 देखि सुरु भएको सीमाङ्कन हो। त्यो सीमाङ्कन अहिले पनि पूर्ण भएको छैन र त्यो विवादग्रस्त क्षेत्र हो। कालापानी विवादग्रस्त क्षेत्र हो, त्यहाँ विदेशी सेना छ। चाहँदाखेरि चाहिँ त्यसलाई सल्टाउन सक्ने उत्तरतिरको सिमाना चाहिँ हाम्रो आँखा अगाडि छ। त्यो 1961बाट सुरु भएर 1967मै त्यो सेटल भइसक्यो, तर दक्षिणतिरको चाहिँ सेटल हुन सकेको छैन हाम्रो। त्यसकारण मैले भनेको थिएँ, इन्डियाले कति चाहेको हो बरु दिउँ, तर यसलाई सेटल गरौँ भनेको थिएँ। झन्डै कुटे मलाई त्यति बेर क्रान्तिकारीहरूले। त्यत्रो देश छ होइन इन्डिया, यत्रो देश छौँ हामी, अझै हामीतिर उसले चाहिँ विस्तार हुन खोज्छ। कति दिँदा उसलाई चित्त बुझ्छ दिउँ बरु। जस्तो त्यही त्यो कालापानी क्षेत्रको कुन चाहिँ एरिया हो त्यो, त्यहाँ त्यो क्षेत्रका चाहिँ जो बासिन्दाहरू छन् उनीहरू आफै भनिरहेछन्, तपाईँहरू काठमाडौँमा कराउनुहुन्छ असर यहाँ पर्छ भन्छन् उनीहरू। किनभने एकाइयो केरा लिन पनि पारि जानुपर्छ, अनि एउटा औषधि लिन पनि पारि जानुपर्छ। जस्तो अब त्यो सुस्ता छ नि त, अब सुस्ता चाहिँ नारायणी पारी छ, अब हाम्रो लिङ्क वारी हो, अब नारायणी तरेर आउनुपर्छ, ढुङ्गामा आउनुपर्छ। आउन 23 मिनट लाग्छ, जाँदा 28 मिनट लाग्छ ढुङ्गामा। जोखिम पनि भयो, एक घन्टाको ट्राभल पनि भयो, पैसा पनि तिर्नु पर्यो। वारीभन्दा बरु हामीलाई नै पारी नै भन्ने मनोविज्ञान बन्दै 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 गयो। त्यो कमजोरी थाहा छ पारिकालाई। त्यसकारण हामीले मुलुकलाई आत्मनिर्भर गराउनु पर्थ्यो, परनिर्भरतालाई कम गर्दै गर्दै अपरिहार्य अवस्थामा मात्रै पारी जाने, अन्यथा देशैभित्र हुने परिपाटी हामीले सोच्नु पर्नेमा हामीले ठ्याक्कै त्यसको उल्टो आचरण गऱ्यौँ। अब तलदेखि यो भाइको चाहिँ तलदेखि माथिसम्म हामीले हेऱ्यौँ भने देशमा उत्पादन भएको भनेको चाहिँ त्यो ज्योतिकिरण एउटा होला, भित्रको उसको रगत होला, बाँकी केही पनि उसको छैन। अनि यस्तो व्यक्ति कसरी चाहिँ आत्मनिर्भर हुन सक्छ, कसरी आफ्नो कुरा गर्न सक्ने हुन्छ त? ऊ पहिरन विदेशी, पोसाक विदेशी, भाषा विदेशी, प्रविधि विदेशी, रोजगारी विदेशी, रेमिटान्सबाट आए पनि विदेशी नै भएन। मलाई कतारका साथीहरूले भन्थे क्या, युरोप जस्तो भइसकेको छ कतार त, ओहो कस्तो मजाले बनाएर छ है यो देश त भन्ने। मैले होइन, यो त हामीले बनाएको भन्थे। कतारको भन्दा डबल जनसङ्ख्या नेपालीको रहेछ नि, यत्रो देश छ 5 लाखको, विदेशी डबल त कहीँ पनि लग्जमबर्गमै त्यही रहेछ।
तर उनीहरूले चाहिँ नीतिमा ट्याप्प यस्तो गरेका छन्, त्यो नीति कसैले पनि दाहिने देब्रे गर्यो भने त्यही उसमा मलेसियामा पनि त्यही छ, तमिल छ, चाइनिज छ, मले छ, मूलत तिनवटा जनसङ्ख्याबाट चाहिँ त्यो देश बनाएको छ। तर नीति निर्णयमा मलेभन्दा अरू पुग्नै सक्दैन, गर खा सक्यो कुरा। सिङ्गापुरमै त्यही छ। अनि हाम्रो चाहिँ नीति के हो त? पहाडे भनेछ, मधेसी भनेछ, बाहुनले खाइस् भनेछ, फलानाले खाइस् भनेछ, त्यसपछि गिजोलिएको गिजोलियै छ। एउटा नीति बनाउन सक्दैनौँ हामी। मेरो त भनाइ के छ भने 10 वर्ष यो जनजाति मधेसी दलितलाई मात्रै माथि राख्ने गरी गरौँ न हामी, गरेनौँ। अब असन्तुष्टि कचल्टिँदै कचल्टिँदै जेनजी आइपुगेको त हो नि। त्यसकारण मेरो विचारमा ढिलो भइसक्यो सोच्नलाई। अब अहिलेको सरकारसँग पनि एउटा समय थियो, उसले मूलत अहिले मान्छेको भनाइ के थियो भने भ्रष्टहरूलाई चाहिँ कारबाही गर्नु पर्यो भन्ने, जेनजीहरूको चाहिँ यो नरसंहारका जिम्मेवारहरूलाई चाहिँ कारबाहीमा ल्याइनुपर्छ भन्ने उनीहरूको यो थियो कुरा मुख्य। अब फुत्किसक्यो त्यो पनि, दलहरू सङ्गठित हुन थालिसके, अब उनीहरू चाहिँ दुर्गा प्रसाईमा केन्द्रित छन्। त यो तरिकाबाट चिज चाहिँ बिग्रेको बिग्रै छ। हामी चाहिँ कहाँ गइरहेछौँ भन्ने नै थाहा छैन जस्तो लाग्छ मलाई मान्छेलाई। अब चुनावकै कुराहरू फागुन भने त अहिले मङ्सिर भयो, पुस माघ फागुन 3 महिना मात्रै रह्यो नि त, अत्तो पत्तो छैन केही पनि।
निर्वाचन आयोगमा आयुक्तै छैनन्, अध्यादेश ल्याउनै बाँकी छ,
मैले सुनेको त अध्यादेश माथि पठाइयो, राष्ट्रपतिले होल्डमा राखे भनेर। किनभने राष्ट्रपतिलाई त सरकारै फ्याङ भनिदिइसकेको छ। अब उनले पनि बाध्यताबाट यो सरकार बनाएका छन्, उनको पनि यसमा त ओनरसिप त हुँदैन। अब यो राष्ट्रपति र सामान्य तरिकाबाट यसको निकास खोज्दैछन्, सामान्यबाट त यसको निकासै आउँदैन। अघि मैले भने त असामान्य अवस्थाको उपज हो, तर सरकारले चाहिँ टक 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 हामी चाहिँ अब जस्तो प्रधानमन्त्रीले भनिसकिन् जेनजीको माग मेरो एजेन्डामा छैन, त्यसलाई त मैले सम्बोधन गर्न सम्भव उनले ढाँटेकै छैन र गृहमन्त्रीले पनि भनेको छ जेनजीलाई पावरमा ल्याउने कुरा हो, तर चाहिँ त्यसको विधि भनेको संवैधानिक बाटोबाट मात्रै हुन्छ, अन्यथा हुँदैन। त गृहमन्त्रीले पनि भनिसकेको स्थिति छ। भनेपछि उनीहरू जेनजीका कुनै पनि कुरा पुरा गर्न सक्ने ठाउँमा छैनौँ भन्दैछन्। जेनजी चाहिँ के भन्छ त? मलाई कसैले सोध्ने हो भने यो सबै जेनजीको कारणले नै भयो, किनभने डे वानमै उनीहरूले यसरी हुँदैन, हाम्रो विद्रोहबाट यो आएको स्थिति हो र यसको कमान हामी हाम्रो हातमा लिन्छौँ र या त हामीले भनेको मान्छे त्यहाँ जान्छ, होइन भने हामी नै जान्छौँ, यो नीति हुनुपर्थ्यो। उनीहरूले त्यो बाटो त बिराए। अब बाटो उनीहरू बिराउने कोपित देश हुने त्यो कुरा हुँदैन। त्यसकारण मैले 7 सूत्र दिएको थिएँ, अहिले पनि म भन्छु त्यो 7 सूत्रको विकल्प छैन। अब 7 सूत्रमा ल्याउन सकिन्छ कि सकिँदैन त्यो चाहिँ उनीहरूले सोच्ने कुरा हो, अन्तरिम सरकारले सोच्ने कुरा हो, मूलत जेनजीले नै सोच्ने कुरा हो। मैले देख्दा जेनजी को नै आइडेन्टिफाई छैन। अब सुदन गुरुङ भन्थे यिनीहरू, सुदन गुरुङलाई नै मार्नुपर्छ भनेको सुन्न थालेँ म। अब मार्नुपर्छ भन्दा मुनि त कुरै आउँदैन अहिले त। मारेर समस्याको समाधान हुन्छ र भने, सिंहदरबार जलाएर समस्याको समाधान हुन्छ र? अब अहिले झन् त्यहाँबाट त झन् बल्झियो त्यहाँबाट त, झन् बल्झियो।
झन् बल्झियो समस्या, अदालत डराएर झन् समस्या बल्झियो, जटिल भइरहेछ स्थिति, सेवाग्राहीको स्थिति नाजुक छ डाक्टर साहब।
अनि अनि नाजुक छैन त।
अहिले दुःख जनताले पाइराखेका छन्।
अनि प्रवृत्ति उही फेरि एउटा यो प्रधान न्यायाधीश को को कानुन मन्त्रीको पनि फोटो देखिरहेको थिएँ, त्यहाँ शपथ ग्रहण छ अरे।
शपथ ग्रहणमा हुल बाँधेर भारत जाने तयारीमा मन्त्रीदेखि न्यायाधीशसम्म,
ल हेर्नुहोस्, अब हेर्नु त यिनीहरूको त हेर्नु, अब यहाँ देश रोइरहेछ, उनीहरूलाई उही त हो नि, घुम्नै जाने, खानै पर्ने, परिवारवाद लाउनै पर्ने, नेपाली त कहिले पनि नेपालीभन्दा माथि हुँदैन भन्थेँ नि म, कारण चाहिँ यो थियो।
मन्त्रीदेखि न्यायाधीशसम्म सबै हुल बाँधेर उता जाने धन्दा चलिरहेछ।
भनेपछि त्यो केपी ओलीलाई मात्रै टार्चर गराउनु त केही अर्थै भएन नि त। केपी ओली पनि भ्रमणमा मात्रै जोड दिन्थ्यो, उनको चाइनाबाट फर्केर आएको दुईवटा भ्रमण थियो अरे, इन्डियाको भ्रमण लगत्तै अमेरिकाको भ्रमण, कति भ्रमण गर्नुपर्ने। अघि म भन्दै थिएँ नि, म त वाक्क दिक्क भइसकेँ भ्रमणबाट, मलाई भर्खर पनि कतारबाट साथीहरू निम्तो पठाएको थियो, टिकट पठाइदिन्छु डाक्टर साहब तुरुन्त आउनु पऱ्यो भन्दै थिए। कतार त उति 4 घन्टा त रहेछ नि, बम्बे उति नेपालगञ्ज गए जतिको त हो नि। ल्याख्राके जहाजबाट नेपाल जानु र जेट विमानबाट कतार जानु लगभग उही त रहेछ नि। यहाँ 3 घन्टा बम्बे, बम्बेबाट पारी त दुबई पुगिहाल्दो रहेछ नि 1.5 घन्टामा। यता मुम्बई उता दुबई। अङ्ग्रेजले बानी बिगाएर बम्बे भनेपछि टाढा हो भन्ने लागेको छ, मुम्बई भने त मुम्बई दुबई वारिपारी त रहेछ नि। तर भर्खर पुगेर आएछ भइगयो बाबु म पछि आउँला भन्ने। यिनीहरू त कहिले पनि अगाउँदैनन् गाँठे। उतै चाइना मलाई खुब रहर थियो चाइना जाने, अनि मैले यता रुन्थेँ कराउँथेँ, काहीँ मौका दिन्छन् कि काहीँ गोष्ठीमा जान पाइन्छ कि भन्ने लाग्थ्यो। कहिल्यै पालो नआउँदो रहेछ यिनीहरूको त, कहिल्यै मौका नदिँदो रहेछन्, अरूलाई दिनु त आफू मात्रै खाने। म त्यहाँ एयरपोर्टमा जाउँ न ल, त्यहाँ जाँदाखेरि चाइना जानेहरूको युथ फोर्स फलानु के के वाइसेल के के भन्ने हुन्छ, केही नभए 50 जना जहिले पनि त्यहाँ हुन्छन्।
त्यहाँ हुन्छन् धेरै चाहिँ वाइसेल र यिनै युथपुर सितपुर को को जान्छन्।
ल त्यस्तो रहेछ यिनीहरूको खेल हो त। अनि म एउटा कोरिया मेरो भ्रमण थियो, बाटो चाहिँ चाइना मात्रै रहेछ। अनि यसो हेरेँ चाइना साइना हेरेँ, त्यही व्हाइट पेगोडा भन्ने त्यो हाम्रो यो अरनिकोले बनाएको त्यो हेर्ने मन थियो मलाई, अनि त्यो ग्रेट वाल हेर्ने मन थियो मलाई, त्यो दुइटा हेरेँ सक्यो। फेरि चाइना के के भन्छन्, अब के के हो त्यहाँ। तर यिनीहरूलाई एकचोटि भ्रमण गर्न त मरि हत्या गरिहाल्छन् यिनीहरू। त्यस कारणले भ्रमण कसरी गर्ने, भ्रमण किन गर्ने, एउटा इन्ट्रेस्टिङ कुरा मैले चाइना गएको बेला थाहा पाएँ क्या। त्यो भाइहरूले पनि सुन्दा राम्रो हुन्छ, सुनेको पनि छैन होला। हाम्रो यो अरनिको चाहिँ 7वटा वाइफ थियो अरे क्या, चिनियाहरू 7वटा वाइफ एउटै मान्छेका। अनि तिनका सन्तानहरूको चाहिँ के होला भन्ने मेरो मनमा आयो क्या। जस्तो यो 22 24 भन्छ नि काठमाडौँका नेवार राजाहरू के के भन्ने छैन, त्यो डाइनेस्टिकल हिस्ट्री पनि मलाई रिभिजिट रिस्केचिङ गर्न रहर मनमा आउँछ कि कहिलेकाहीँ। कहाँ पुग्यो होला 22 24का राजाका परिवारहरू, जयप्रकाश मल्लको सन्तान यहाँ थिए नि त यिनीहरू पनि, कहाँ छन् होला यिनीहरू भन्ने जस्तो लाग्छ कि कहिलेकाहीँ मलाई। छैन अब केमा ऊ धुर्मु सुन्तोलीको चाहिँ त्यहाँ चाहिँ 15 करोड यहाँबाट विनियोजन भएको अरे। अब ऊ म आजै मरेँ भोलि नै मरेँ भन्छ, 15 करोड भरतपुर नगरपालिकाले चाहिँ क्याप्चर गरेर राखेको छ भन्छन्, लडिरहेछन् यिनीहरू। अब यहाँबाट विनियोजित हो भनेदेखि त लक्षित समूहले पाए पनि हुने हो नि त। के भएको, किन भएको, कसरी भएको केही पनि थाहा छैन। त्यस कारणले पारदर्शिता चाहियो, योग्यताक्रम चाहियो भन्ने कुरा पनि अनेकचोटि उठाइयो। त्यो कुरातिर ध्यान आकर्षण पनि भएन। कुरा बिग्रिँदै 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 जेनजी विद्रोह भयो। यो हो नि त कुरा त। कोपित हामी भयौँ, यो कारणले जेनजी विद्रोह भयो। कोपित चाहिँ मुलुक भयो, मुलुकीहरू भए। अब अहिले जेनजीको नाममा यो विद्रोह भयो, सबभन्दा बढी पीडित को भयो त? त्यही जेनजी उमेर समूह हो नि त। नागरिकता उसलाई नै चाहिन्छ, पासपोर्ट उसलाई नै चाहिन्छ, त्यसको रिन्यू उसैले गर्नुपर्छ, यातायात व्यवस्था विभागमा उही जानुपर्छ, भिसा उसैलाई चाहिन्छ। हजुरबाबु अस्ति एउटा भेटिरहेको थिएँ, लखरक लखर लखर कहाँ पुगेर आएको भनेको सिडिओ कार्यालय। अब के का लागि सिडिओ कार्यालय भनेको? नातिको पासपोर्टका लागि भन्छ। सिडिओ भाग्रै भाग्छ, पासपोर्ट सकिसक्यो स्टोरमा, वडामा गयो नागरिकता र के अरे त्यो नाता प्रमाणित गरिदिनु पर्ने हुन्छ, वडा कार्यालय नै जलेको छ। अनि जेनजीका लागि जेनजीलाई अप्ठ्यारोमा पार्ने पनि जेनजीले गरेको विद्रोह हुन्छ र भने कारण मान्छेले के अनुमान गरे भने यो कसै न कसैले यो अपहरण गरेको हुनुपर्छ। त्यसलाई लुसिफर भने पनि हुन्छ, बारबरा भने पनि हुन्छ, समता भने पनि हुन्छ, जे नाम दिए पनि अनुकूलमा नाम राखिदिएमा केही पनि फरक पर्दैन। तर आम नेपालीले यसबाट चाहिँ राहत पाएको छैन। कसरी जेनजी विद्रोह हुन्छ त? त्यो कसै न कसैको यसमा हुनुपर्छ भन्ने आकलन मान्छेले त्यहाँ गरेका हुन्। यो थुन्चेकबाट दुध कारेर गाली गलौज गरेर सल्टेला जस्तो चाहिँ मलाई व्यक्तिगत रूपमा लाग्दैन।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हवस्, धन्यवाद।